रवि लामिछानेको नयाँ दिल्ली यात्रा सम्बन्ध विस्तार कि अरू केही उद्देश्य पनि छ? नेपालका कुनै पनि नेता दक्षिण छिमेकी भारतको भ्रमणमा जाँदा होस् वा प्रधानमन्त्रीले औपचारिक भ्रमण गर्दा राष्ट्रिय राजनीतिलाई सिधै तताउने गरेको छ। दशकौंदेखि त्यही उपक्रम चलिरहेको छ। नेपाली नेता नयाँ दिल्ली जानुलाई त्यति स्वाभाविक रूपमा हेरिँदैन। नेपालको राजनीतिमा भारतको चासो ओपन सेक्रेट नै हो। यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोण र बुझाइमा भिन्नता रहन सक्छ। जेनजी आन्दोलनको पृष्ठभूमिमा चुनावबाट झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भू राजनीतिलाई कसरी अगाडि बढाउँछ र छिमेकीका चासो अनि आफ्ना मुद्दालाई कुन तहमा मुखरित गर्छ भन्ने आम चासो व्यक्त भइरहेका बेला सो पार्टीका सभापति रवि लामिछाने 5 दिनका लागि भारत भ्रमणमा निस्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमणमा अनिच्छा प्रकट गरेपछि लामिछाने भारतीय जनता पार्टी भाजपाको औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जानकारहरू भन्छन्, लामिछानेको दिल्ली यात्रा शिष्टाचार भ्रमण मात्र होइन, नेपाल भारत सम्बन्ध, दुई देशबीचको थुप्रै कूटनीतिक मामिला र अन्य देशहरूको सम्बन्धलाई प्रभावित पार्ने कडीहरू हुन्। भाजपाले नेपालका शीर्ष नेताहरूसँग प्रत्यक्ष सम्बन्ध विस्तार गर्ने नीति अवलम्बन गर्दै आएकाले लामिछानेको भ्रमणलाई पनि त्यसको निरन्तरताको रूपमा बुझ्न सकिन्छ। विगतमा नेपाल र भारत बीचको सम्बन्ध परम्परागत रूपमा सरकारहरूबीच मात्र थियो, तर भाजपा सत्तामा आएपछि उसको रणनीतिमा फेरबदल हुँदै गएका छन्। भाजपाले राजनीतिक दलहरूसँग प्रत्यक्ष सम्बन्ध निर्माण गर्ने नीतिलाई जोड दिँदै आएको हो। त्यही अवस्थामा नेपालमा शक्तिशाली पार्टीका सभापति लामिछाने उच्चस्तरीय भेटवार्ताका लागि दिल्लीतर्फ लागेका हुन्। रासोपा र भाजपा दुवैले लामिछानेको भ्रमणबारे औपचारिक वक्तव्य दिएका छन्, तर लामिछानेको भेटघाट को कोसँग हुन्छ भन्ने खुलाइएको छैन। लामिछानेले भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा नयाँ दिल्लीका अन्य उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने तय भएको छ। भ्रमण टोलीमा उनकी पत्नी निकिता पौडेल तथा रासोपाका दुई नेता विपिन आचार्य र दीपक बोहरा छन्। गत फागुन 21 गतेको निर्वाचन नतिजा आए लगत्तै भारतले प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेलाई भ्रमणको निमन्त्रणा दिए पनि शाहले भारततिर जान रुचि देखाएनन्। तसर्थ सत्तारूढ दलबाट भारत भ्रमण गर्ने लामिछाने पहिलो नेता भएका छन्। सम्बन्ध स्रोतहरूका अनुसार लामिछानेले प्रधानमन्त्री मोदीसँगै भारतीय विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, सडक यातायात तथा राजमार्ग मन्त्री नीतिश गडकरी, त्यसैगरी विदेश सचिव विक्रम मिश्री र भाजपा अध्यक्ष नीतिश नवीन लगायतसँग भेटवार्ता गर्नेछन्। बदलिँदो नेपाली राजनीतिक परिवेशमा भारतले रासोपासँगको सम्बन्ध निकै महत्त्व दिएको देखिन्छ। त्यसैले ती भेटवार्ताका बहुआयामिक पक्ष हुन सक्छन्। अर्कोतर्फ लामिछानेको भ्रमणलाई वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाको दृष्टिकोण, विशेष गरी नेपाल भारत सम्बन्ध, विदेश नीति र क्षेत्रीय राजनीतिबारे भारतले खोजेको सहजताको रूपमा लिन सकिन्छ। निर्वाचनबाट काङ्ग्रेस, एमाले र नेकपा जस्ता परम्परागत दलहरू खुम्चिएकाले भारतले लामिछानेलाई विशेष महत्त्व दिँदै नयाँ पुस्ताका प्रभावशाली नेतासँग संवादलाई नयाँ ढङ्गले अघि बढाएको विश्लेषण समेत भइरहेको छ। सीमा विवादका कारण सृजित तनावका बीच प्रधानमन्त्री शाहको पछिल्लो अभिव्यक्ति लामिछानेको भ्रमणको पूर्व सन्ध्यामा आएकाले यसको असर देखिन सक्ने आशंका पनि बढेको छ। किनभने विगतमा पनि सत्ता राजनीतिलाई हेरेर नेपालका नेताहरू भारत जाँदा अनेकौं आशंका र बहस हुँदै आएका छन्। प्रधानमन्त्री शाहले भारत भ्रमण नगर्नु अघि लामिछानेलाई बढी महत्त्व दिने नयाँ दिल्लीको कदमले कतै महाधिवेशनको मुखमा रासोपालाई छिमेकी नीति र कूटनीतिको मामिलामा फरक कित्तामा उभ्याउने हो कि भन्ने अड्कलबाजी समेत भइरहेका छन्। फरक भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।